नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तह निर्वाचन सम्बन्धमा दिएको अभिव्यक्तिप्रति निर्वाचन आयोगले आपत्ति जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै माइक्रो ब्लगिङ साइट ट्विटरमा निर्वाचन सम्बन्धी तयारी पर्याप्त नभएको भनी गृहमन्त्री निधिले दिएको अभिव्यक्तिप्रति ध्यान आकर्षण भएको जनाएको हो। आयोगले विज्ञप्तिमा भनेको छ, गृहमन्त्री निधिले गर्नुभएको ट्विटले आयोगको काम कारबाहीप्रति आम जनतामा दुविधा उत्पन्न भएको आयोगले आश्चर्यचकित भएको छ। आयोगले पूर्व निर्धारित समयमै निर्वाचन सम्पन्न गराउने कुरामा विश्वस्त रहन आम नागरिकलाई आग्रह समेत गरेको छ। आगामी वैशाख 7 गतेभित्र सम्पूर्ण मतपत्रको छपाई कार्य पूरा हुने अवस्थामा विभिन्न टीका टिप्पणी आयोगको काम कारबाहीमा असर गर्ने आयोगको भनाइ छ। आयोगले आफ्ना काम कारबाहीका बारेमा समेत जानकारी दिँदै स्थानीय तहको निर्वाचन एकै चरणमा सम्पन्न गराउन आयोग पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। यसबीच एमाले समेत गृहमन्त्री निधिको अभिव्यक्तिको प्रति जवाफ दिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन घोषणापत्रमा आगामी 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $5000 पुर्याउने महत्वाकांक्षी योजना समेट्ने भएको छ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा घोषणापत्रबारे सञ्चारकर्मीसँगको छलफलमा मस्यौदा समितिका संयोजक समेत रहेका कार्यवाहक अध्यक्ष वामदेव गौतमले आर्थिक सामाजिक क्षेत्रका विभिन्न महत्वाकांक्षी योजना समेटिने जानकारी दिनुभएको हो। प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार हाल कायम रहेको $766 प्रति व्यक्ति आयलाई वृद्धि गर्दै एमाले 3 वर्षभित्र गरिबी निवारण गर्ने र 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय $5000 पुर्याउने योजना घोषणापत्रमा समेत समावेश गरेको हो। एमाले जिते शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतालाई निशुल्क र अनिवार्य गर्ने उसको दावी छ। छलफलमा कार्यवाहक अध्यक्ष समेत रहेका गौतमले एमालेको यो पटक लक्ष्य मात्र नभई त्यसलाई प्राप्त गर्ने आधारसहित घोषणापत्र तयार पार्ने दावी गर्नुभयो। यस्तै एमाले सरकार बनेपछि 5 वर्षभित्र 18 वर्ष उमेर पुगेका प्रत्येक नागरिकलाई रोजगारको व्यवस्था गर्ने गरी मस्यौदा तयार पारेको गौतमको भनाइ छ। एमाले 10 वर्षभित्र नेपालको आर्थिक र विकास एसियाका अन्य देशको समान बनाउने योजना पनि घोषणापत्रमा राखेको जनाएको छ। आसन्न स्थानीय तह निर्वाचनको लागि चीन सरकारले 14 करोड 40 लाख मूल्य बराबरको निर्वाचन सामग्री सहयोग गरेको छ। निर्वाचन आयोगमा आज एक कार्यक्रमका बीच नेपालका लागि चिनिया राजदूत यी होङ र आयोगका सचिव गोपीनाथ मैनानीले सो सहयोग सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। चीनले gel pen, stamp pad, pad मसी, क्यालकुलेटर, स्केल, पञ्चिङ मसिन लगायतका 11 प्रकारका निर्वाचन सामग्री सहयोग गरेको हो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तह निर्वाचनको लागि आवश्यक सामग्री सहयोग गरेकोमा चीनप्रति आभार व्यक्त गर्नुभयो। यस्तै चीनका राजदूत होङले दुई देशबीचको सम्बन्ध निकै सुमधुर रहेको चर्चा गर्दै निर्वाचन सफलताको शुभकामना दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले गत महिना गरेको चीन भ्रमणका क्रममा चीनले 8 करोडभन्दा बढीको निर्वाचन सामग्री उपलब्ध गराउने जनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। विभिन्न स्थानबाट भारततर्फ लगिँदै गरेका 35 बालबालिकालाई इलामको पशुपति नगरस्थित भारतीय सीमा क्षेत्रबाट फर्काइएका छन्। माइती नेपाल र प्रहरीको सक्रियतामा ती बालबालिकालाई आज महिला तथा बालबालिका कार्यालय मार्फत अभिभावकको जिम्मा लगाइएको हो। बौद्ध धर्म सम्बन्धी शिक्षा आर्जनका लागि भन्दै भारततर्फ लगिएको देखिएपछि अनुमति पत्र नभएको तथा बेचबिखनमा पर्न सक्ने भएकाले बालबालिकालाई फर्काइएको माइती नेपालका पशुपति नगरस्थित संयोजक होम ढकालले बताउनुभयो। चितवनको कविलासमा आज बिहान ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 5 ख 3725 नम्बरको ट्रकले सोही दिशाबाट आइरहेको ग 12 प 7115 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल पछाडि सवार पोखरा महानगरपालिका 7 का 48 वर्षीय इन्द्र अर्यालको मृत्यु भएको हो। घाइते उनका श्रीमान 53 वर्षीय कृष्ण प्रसाद अर्यालको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।